प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले सडक विस्तारबाट प्रभावित नागरिकहरूलाई मुआवजा दिनुपर्ने धारणासहित पत्राचार। माननीयको पत्राचारसँगै नागरिकहरूमा उत्साह। जीर्ण स्कुलहरूको पुनर्निर्माणमा ढिलाइ, ढिलाइ हुनमा भूगोल, जग्गा, कामदार र निर्माण सामग्री अभाव देखाउँदै सरकारवाला निकाय। र प्राविधिकको गल्तीले पीडित झन पीडित बन्दै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.7 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले गल्छी त्रिशुली मैलुङ रसुवागढी सडक आयोजना अन्तर्गत नुवाकोट पिपलटार ढुङ्गे सडक खण्डका सडक विस्तारबाट प्रभावित नागरिकहरूलाई मुआवजा दिनुपर्ने धारणासहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेका छन्। मुआवजाको विषयमा विवाद रहँदै आएको क्षेत्रबाट आयोजनाले कालोपत्रे गर्ने काम सुरु गरेको थियो। मुआवजाको विषयमा विवाद रहँदै आएको क्षेत्रबाट आयोजनाले कालोपत्रे गर्ने काम सुरु भइसकेको छ। स्थानीय नागरिकहरूले मुआवजा कति पाउने भन्ने निश्चित नभएसम्म कालोपत्र गर्न नमिल्ने भन्दै अवरोध गरेका थिए। तर राष्ट्रिय गौरवको आयोजना भन्दै यस सडक मार्गको स्तर उन्नति भइरहेको छ। त्रिदेशीय मार्गको रूपमा रहेको यस सडक मार्गको सडक सीमारेखा कायम नगरी कालोपत्रे सुरु गरेको भन्दै स्थानीय नागरिकहरूले विरोध गर्दै आएका छन्। सडक केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर कायम गरी सडक स्तर उन्नति गरिएको छ। तर आयोजनाले मुआवजाको विषयमा भने कति दिने भन्ने यकिन गरेको छैन। गल्छी त्रिशुली मैलुङ रसुवागढी सडक आयोजनाले जनतालाई 2034 सालमै अधिग्रहण गरिएको भन्दै पिपलटारदेखि ढुङ्गेसम्मको बाटो विस्तारबाट प्रभावित नागरिकहरूलाई मुआवजा नदिने भन्दै आएको थियो। माननीय सांसद नारायण प्रसाद खतिवड़ाले आफ्नो धारणासहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेको पत्राचारले नुवाकोट पिपलटार ढुङ्गे सडक खण्डका सडक विस्तारबाट प्रभावित नागरिकहरूलाई नयाँ आशा र उत्साह थपिएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले बट्टारमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, मुआवजा निर्धारण सम्बन्धी छलफलबाट कस्तो निर्णय आउँदा राम्रो हुन्छ। सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सरकार पक्षबाट चाहिँ 34 सालमा या 36 सालमा कति सालमा चाहिँ मुआब्जा दिइसकेको भन्ने कुरा सुन्नमा आएको छ। त्यो कुरा चाहिँ यदि सरकारले चाहिँ दिइसकेको हो भने त्यतिखेर नै नापीबाट चाहिँ लागत कत्ता गरेर लिनुपर्ने। अहिले चाहिँ आम जनताले चाहिँ आफ्नो चाहिँ सरकारले चाहिँ नापी कट्टा नगरेको कारणले गर्दाखेरि जुन सडकमा परेको जग्गाको पनि के अरे ऊ राजस्व तिर्दै आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने मेरो बाटो बन्नुपर्छ, हामीहरूले पनि यसलाई चाहिँ स्वीकार्नुपर्छ। बाटो बन्नको लागि हामीहरूले चाहिँ उचित मूल्याङ्कन दिएर चाहिँ हामीहरूले उचित मूल्याङ्कन पाएर चाहिँ बाटो घाटो बनाउनलाई जस्तो भनौँ न विकासको निर्माण कार्यमा चाहिँ हामीले पनि अवरोध पुर्याउनु हुँदैन। सरकार पक्षले के गर्नु पर्यो भन्दाखेरि जति पनि यो सडक लाइनमा परेको जग्गाहरूको चाहिँ जग्गा धनीहरूलाई चाहिँ उचित मूल्याङ्कन दिएर चाहिँ यो सडक विस्तार गर्दा राम्रो जस्तो लाग्छ मेरो विचारमा।
गल्छी मैलुङ स्याब्रुबेसी सडक खण्डको भाग पिपलटारको चोकदेखि 1 नम्बर 10 नम्बर वडासम्मको भागमा मुआवजा पाउनुपर्ने जनताहरूको अधिकार हो। यो मुआवजा पाउनुपर्छ र हामी स्थानीय निकाय र हामी जनप्रतिनिधिले मुआवजा पाउनुपर्छ भन्ने छ। त्यसमा चाहिँ मुआवजा सरकारबाट नदिएमा हामी नै नेतृत्व गरेर त्यो सङ्घर्षमा उत्रिन्छौँ।
अब मलाई चाहिँ के छ भने अब मेरो पनि एउटा चाहिँ धारणाको विषयवस्तु भयो। त्यसपछि हामी समग्र बजारवासीको धारणै के छ भन्दाखेरि मुआब्जा पाउनुपर्छ भन्ने विषय हो होइन। अब यो चाहिँ के छ भने मेन कुरो पहिलादेखि नै हामीलाई यो आयोजना सुरु हुने बेलादेखि नै चाहिँ हामीलाई जनताहरूलाई चाहिँ मुआब्जा दिन्छु दिन्छु भन्ने एउटा मनसाय थियो। हामी 2-3 चरणमा आयोजनासँग पनि हामीले चाहिँ बसेर अन्तर्क्रिया गरेका हौँ। त्यसपछि तपाईँहरूले सम्मानजनक रूपमा मुआब्जा पाउनुहुन्छ, तपाईँहरूलाई समस्या रहँदैन, हामी मुआब्जा दिएर मात्रै हामी बाटो विस्तार गर्छौँ भन्ने विषयवस्तु थियो।
तर त्यो अहिलेको चरणमा आएर चाहिँ अब नदिने, यसलाई चाहिँ अब चाहिँ 2031 सालमा चाहिँ मन्त्री परिषदले गरेको निर्णय र राजपत्रमा चाहिँ अङ्कित गरिसकेपछि छापिसकेपछि त्यो चाहिँ कानुन सम्मत हुन्छ भनेर त्यो बेला चाहिँ 15-15 मिटर चाहिँ दायाँ बायाँ छोड्ने के अरे मुआब्जा लिइसकेको विषयवस्तु भनेर जुन अहिले सरकारबाट र आयोजनाबाट आइरहेछ।
यहाँ चाहिँ अहिले यो छलफलबाट निर्णय के निकाल्नु पर्ने छ भने सरकारले जुन एउटा नीति लिएको छ, यो 15 मिटर जग्गामा पर्ने चाहिँ घर टहरा आदि जग्गाहरूको चाहिँ जुन सरकारले बिहोर्नु पर्ने, जनतालाई तिर्नुपर्ने, मुआब्जा दिनुपर्ने जुन विषय उठेको छ, यो विषय चाहिँ सरकारले तिर्नु नै पर्छ। यहाँको जनतालाई चाहिँ रोडबाट उठाएर उनीहरूको चाहिँ सहारा विहीन भनेर चाहिँ यसरी सरकारले गर्न मिल्दैन। यो चाहिँ जो सरकारले यो विषयमा चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण हुनैपर्छ, सोच्नैपर्छ।
मौजा दिनुपर्छ भन्ने हाम्रो माग हो र मौजाको विषयमा हामीले छलफल पनि पहिला गरेका हौँ। गर्दाखेरि अलिकति सरसल्लाह गर्दा मौजा नपाउने जस्तो स्थिति सुनेका थियौँ र हाम्रो पिपलटारदेखिबाट ढुङ्गेसम्म मौजा नदिने भन्ने कुरो आएको थियो र बट्टारका साथीहरू, बितुरका, ढुङ्गेका साथीहरू मौजाको लागि एकजुट हुनुपर्छ र मौजा पाउनुपर्छ भन्ने धारणा हो।
एउटा तिन भयो, एउटा छैन त्यही निराजनलाई माग्नु।
नुवाकोटमा भूकम्पले भत्काएको 121 विद्यालयको मात्र पुनर्निर्माण सम्पन्न भएको छ। भूकम्प गएको करिब 4 वर्षमा जिल्लामा 121 विद्यालयको पुनर्निर्माण सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा कार्यालय नुवाकोटले जनाएको छ। भूकम्पबाट ध्वस्त भएका नुवाकोटका 400 भन्दा बढी विद्यालयमध्ये 121 विद्यालय निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन एकाइ शिक्षा नुवाकोट शाखा अधिकृत बोधराज पाठकले बताए। उनका अनुसार जिल्लामा सरकारी अनुदानबाट 70वटा विद्यालय निर्माण सम्पन्न भइसकेका छन् भने गैर सरकारी संस्थाहरूले 51 विद्यालय निर्माण गरिसकेका छन्। यस्तै 109वटा विद्यालय निर्माणाधीन अवस्थामा रहेका छन्। उनले विद्यालय निर्माणले सोचे जस्तो सफलता हात नलाग्नुमा भूगोल र जग्गा अभावका साथै कामदार र निर्माण सामग्री अभावले प्रभाव परेको बताए। आर्थिक वर्ष 2073-74 मा कार्यालयलाई 109वटा विद्यालय पुनर्निर्माणको जिम्मा पाएको थियो। तीमध्ये कार्यालयले 64वटा निर्माण सम्पन्न गरेको छ भने 34वटा निर्माणाधीन अवस्थामा रहेका छन्। बाँकी रहेको 98 विद्यालय निर्माणका लागि छनौट भएको बताइएको छ। यस्तै कार्यालयले आर्थिक वर्ष 2074-75 मा पनि 109 विद्यालयको निर्माणको जिम्मा पाएको थियो, जसमा 6 विद्यालय निर्माण भइसकेको र 80 विद्यालय निर्माणाधीन अवस्थामा रहेको शाखा अधिकृत पाठकले बताएका छन्। विक्रमसम्म 2072 सालमा गएको भूकम्पले नुवाकोटमा रहेको 364 विद्यालय पूर्ण रूपमा क्षति भएको थियो भने 120 विद्यालय आंशिक रूपमा क्षति भएको थियो। भूकम्पका कारण जिल्लामा रहेको 378 विद्यालयको शौचालयमा क्षति पुगेको थियो भने 325 खानेपानी सप्लाईमा क्षति पुर्याएको शाखा अधिकृत पाठकले बताए।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोट शिवपुरी 5 को 19 घरको नाम पटक पटक गुनासोमा भर्दा पनि छुटेको वडाध्यक्ष सीताराम थापाले बताए। केहीको दुईतिर घर भनेर आएको छ, तर दुवैतिर घर भत्किएको छ, लाभग्राहीमा भने नाम आएन, थापाले बताए। भूकम्पबाट भत्किएको लागत सङ्कलन गर्न आएका प्राविधिकको गल्तीले अहिले पनि पीडित झन पीडित बनेका छन्। उक्त वडामा भूकम्प लगतै सरकारी मापदण्ड आउनु अघि नै बनेको 124 घरको पनि समस्या उस्तै रहेको छ। भूकम्प लगतै बासको अभाव भएपछि प्राविधिकको सल्लाहमा सरकारी मापदण्ड आउनु अघि नै घर बनाएका नागरिकहरूले पनि पहिलो किस्ता मात्र पाएका छन्। जिल्ला आयोजना कार्यान्वयन इकाइका इन्जिनियर आदित्य झाले त्यहाँका केही वास्तविक पीडितको गुनासो सुनवाई नभएको बताए। वडा सचिव पदम कुमार थापाका अनुसार पहिलो चरणमा 945 जनाको नाम लाभग्राहीको सूचीमा परेको थियो। गुनासो भरेका मध्ये 222को सम्बोधन भएर लाभग्राहीको सूचीमा परेका छन्। वडाका 557 घर पुनर्निर्माण सम्पन्न भई तेस्रो किस्ता समेत प्राप्त गरेको सचिव थापाले जानकारी दिए। रसुवाका 182 जना गुठी पीडित किसानले आफ्नै नाममा जग्गाधनी पूर्जा पाएका छन्। लामो समयदेखि काठमाडौँ स्वयम्भू ग्याङ गुठीको नाममा रहेको जग्गा पहल थालेको 33 वर्षपछि हात पारेका हुन्।
जिल्ला भूमि अधिकार मञ्चको पहलमा 132 जना र हाइड्रो पावर निर्माणको लागि मुआवजा वितरण गर्ने समयमा 50 जनाले जग्गा धनी पूर्जा पाएका छन्। वर्षौंदेखि उपभोग गर्दै आएको गुठीको नाममा रहेको जग्गा आफ्नो नाम बनाएसँगै किसानहरूमा खुसी छाएको छ। जग्गा आफ्नो नाममा ल्याउनका लागि पीडितहरूले मञ्चमा सङ्गठित भई विगत 12 वर्षदेखि आन्दोलन गरेको नेपालीले बताए। काठमाडौँको सडक र रसुवाको सडकमा नारा मात्र गुन्जिए पनि तत्काल उपलब्धि भने देखिएको थिएन। लामो समयको सङ्घर्ष पश्चात गुठी पीडित हाकुवासीले जीवनमा पहिलो पटक रातो पूर्जा हात पारेका हुन्। जिल्लाको आमा छोदिङमो गाउँपालिका 1 र 2 मा गरी करिब 500 गुठीबाट प्रभावित थिए। जग्गाधनी पूर्जा पाएका सबै भूकम्प पीडितले सरकारी अनुदान लिँदै धमाधम घर समेत निर्माण गरिरहेका छन्। बाँकीको पुराना कागजातहरू नभएको हुँदा आवश्यक प्रमाणहरू जुटाएर पूर्जा बनाउने प्रक्रिया अघि बढेको मञ्चले जनाएको छ। रसुवा जिल्लामा भूमि अधिकार अभियानलाई लामो समयदेखि सामुदायिक आत्मनिर्भर सेवा केन्द्र र नेपाल कृषि वन प्रतिष्ठानले सहयोग गर्दै आइरहेको छ। स्थानीय सरकारको क्षमता सबलीकरण परियोजनाको जिल्ला स्तरीय समन्वय कार्यक्रम भएको छ। स्विस सोलिडारिटी र तेर्देजोमको आर्थिक सहयोगमा सामुदायिक विकास केन्द्र नेपालद्वारा सञ्चालन रहेको उक्त कार्यक्रम 55,95,000 बजेट रहेको छ। कार्यक्रमले महिला नेतृत्व विकास, सुशासन, विपद जोखिम न्यूनीकरण लगायतको कार्यक्रम गर्नेछ। जनप्रतिनिधि, कर्मचारी र सरकारवालाहरूको भूमिका र जिम्मेवारी, बाल विपद व्यवस्थापन, स्वास्थ्य र खानेपानी तथा सरसफाई लगायतमा प्रतिफल मिल्ने अपेक्षा कार्यक्रमले गरेको छ। नोभेम्बर 2018 देखि अक्टोबर 2019 सम्म परियोजनाको कार्य अवधि रहेको छ। परियोजनाको कार्यक्षेत्र म्यागाङ र किस्पाङ गाउँपालिका रहेको छ। नुवाकोटको ककनीमा गणेश भ्यू टावर निर्माण थालनी भएको छ। ककनी गाउँपालिका वार्ड नम्बर 4 बाबा भन्ज्याङ स्थित लुचेमा निर्माण थालिएको भ्यू टावरलाई सहरी विकास कोष तथा भवन निर्माण विभागले लागत खर्च खर्चिने ककनी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष दिपेश तामाङले बताए। उनका अनुसार 6 तलाको उक्त भ्यू टावर निर्माणमा लागत खर्च 3 करोड 50 लाख लाग्ने बताइएको छ। उक्त बजेट आर्थिक वर्ष 2074-75 ले विनियोजन गरी हाल निर्माण कार्य थालिएको तामाङले बताए। ककनीको पर्यटकीय विकास र प्रवर्धनका लागि यो भ्यू टावर अब्बल ठहरिने स्थानीयहरूको भनाइ छ। जिल्लाको उच्च भूभागमध्ये एक मानिने ककनीको बाबा भन्ज्याङमा बन्ने भ्यू टावरबाट काठमाडौँ, धादिङ, नुवाकोट र रसुवाका 4 जिल्लाका मनोरम दृश्य तथा हिम श्रृङ्खलाहरू एकैसाथ देख्न सकिन्छ। ललितपुर स्थित विको कन्स्ट्रक्सनले कामको थालनी गरिसकेको उक्त भ्यू टावर निर्माण सम्पन्न हुन 1 वर्ष लाग्ने बताइएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।